Hi cutie pie.
के हो, भ्लग हो कि फोन हो कि के हो?
भ्लग के यसरी मैले यसरी।
हेलो, नमस्ते, how are you guys?
Fine भन्दै है, फाइन सबैजना। हाम्रो होस्टेल हेर्नु गाइज, एकपालि टक्क लाएर।
यहाँ बहिनीले
हामी चाहिँ यस्तो इभिनिङ वाक जाँदैछौँ अब एकछिन। यो तार कसैले फाल्दैन यहाँ हाम्रो होस्टेल अगाडिको तार? कृपया यो तार चाहिँ फालिदिनु होला। को झ्याउलाइसक्यो यार यो तार देख्दा देख्दा, कहिले फाल्ने रहेछ र है?
दिदी।
मैले यसरी गर्दाखेरि अलिक अजिब देखिँदो रहेछ। अब यसरी खिच्न पनि अक्वर्ड लाग्छ, के गरौँ होला म
चुप लागेर
अहिले। हामी अगाडि जान्छौँ, गएर हामी सायद आइसक्रिम खान सक्छौँ, त्यति बेला यसो देखाउँछु म। अहिलेलाई बाई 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 बाई। भर्खरै भ्लग स्टार्ट गरेको ल यो।
बाई बाई दिदीको स्टाइल। आइसक्रिम बरु यसरी खाँदा चाहिँ कुदो रहेछ।
मजा आउँछ कि मलाई यहाँको आइसक्रिम मनपर्छ कि सबसे धेरै। यो पनि छ है, मिठो।
साँच्चै। अब हामी डुल्छौँ
एउटा फेरि फोटो खिचौँ ल।
खाना।
भयो, तर त्यो ऊ भयो, भइहाल्यो। मिठो है। यस्तो छ भ्यू चाहिँ हाम्रो वरिपरिको। अब हामी रमाइलो गर्छौँ, एकछिन डुल्छौँ। हामीलाई एकदम अफ टाइम चाहिरहेको, एकछिनलाई बन्द गर्छु अहिले है।
एकदमै।
हाई गाइज, हामी तिनकुने जाँदैछौँ ल। तिनकुने त पुग्दैनौँ कि हामी, तर पार्कनेर चाहिँ पुग्छौँ। त्यो पार्क फेरि के पार्क भन्छ खै त्यसलाई, तिनकुनेको पार्क छ नि एउटा, त्यही पार्कनेर।
ए, त्यो पछाडितिर है, याद आयो।
अँ अनि जाँदै गरौँ न, ठ्याक्कै पार्कमा त जाँदैनौँ होला, जसमा हामी जान्छौँ जे भए पनि।
वाउ, नाइस। गल्ली गल्लीमा रमाइलो रहेछ तर।
नाइस छ है यो चाहिँ। म काठमाडौँ आएको बेलामा, मेरो ब्याचलर पढ्दाखेरि काठमाडौँ आएको बेलामा फर्स्टमा बसेको ठाउँ हो। के अरे यो ठाउँको नाम त्यहाँ अगाडि लेखेको थियो कि, जहिले सम्झिन्थेँ आज बिर्सेँ।
ए,
होस्टेल चाहिँ वेट अलि अगाडि हो, अलि अगाडिको गल्लीबाट जानुपर्छ।
उता त आलोक नगर।
अँ आलोकनगर के, आलोकनगरमा सबसे पहिला बसेको। यहाँबाट ऊ वाट ऊ त्यो देखिरह नि रातो इट्टाको घर।
ए हो त्यो।
अँ त्यही घरको, त्यही घर हो फर्स्टमा होस्टेल बसेको घर।
त्यो होला।
अहिले फेरि त्यो होस्टेल चाहिँ पहिला त्यो रिवा दिदी भन्ने बस्नुभएको थियो कि, एउटै रुममा बसेको थियौँ हामी।
अँ।
त्यही दिदीले किन्नु भएको रहेछ क्या अहिले त्यो होस्टेल। त्यहाँ पहिला स्टुडेन्ट भएर बसेको दिदीले
अहिले आफैले होस्टेल किन्नुभएको?
अँ त्यो होस्टेल चाहिँ त्यो दिदीले किन्नुभएको रहेछ। अनि मलाई म्यासेज गर्नुभएको थियो, तिमी कहाँ छौ अहिले,
मैले होस्टेल किनेछु हो कि क्या हो?
अँ आऊ भन्नुभएको थियो। अब म त दिदीको होस्टेलमा बसिरहेको थिएँ नि त अलरेडी।
अँ।
अनि म त दिदीको होस्टेलमा हुन्छु दिदी, बस्छु दिदी, कोही अरू त्यतातिर पर्ने भयो भने म भनौँला नि भनेको। सानो गल्लीतिर जस्तो नि एमसिसीतिरबाट त नजाउँ है, अलिक डेन्जर बाटो लाग्छ यति बेला त।
हुन्छ।
उतातिरको बाटोबाट जाऊँ।
कहाँ हो त्यो एमसिसी?
अँ यो हो क्या हो?
दिदी प्लिज अरूको घर त देखाउनु भएन नि म बसेको होस्टेल भनेर।
होइन त्यही हो, त्यही हो, त्यही हो। चिया कफी दरबार, हाम्रो आयुषा बहिनीको दादाको दरबार यहाँ रहेछ यार।
मैले थाहा पाइदिएको।
गाइज हामी कहिले पनि भन
हामी यो कहिले पनि नआएको ठाउँमा आएर हराउँदैछौँ।
आलोकनगरबाट भित्र छिरेको होइन, अलिकति त्यो गल्लीमा हामी गएको थिएनौँ कि, म चाहिँ गएको थिइनँ, अरू त गएको थिएँ। यो भित्रबाट यति धेरै गल्लीहरू रहेछ, मलाई थाहा थिएन यार।
हामी यहीँ हराउँदैछौँ अहिले।
हेरिरहँ हामी हिजो बुद्धनगर हरायौँ, आज आलोकनगरमा हराउँदैछौँ। हाम्रो हराउने प्रक्रिया जारी छ।
जारी छ। होइन, हराउने।
अनि के भन्छ अरे, कस्तो थोरै भयो जस्तो लागेको थियो, कहाँबाट घुमी घुमी हामी
साँच्चै दिदी, हामी पुग्छौँ जस्तो लागेन यो बाटोमा।
पुग्छौँ।
हो,
पुग्न त पुग्छौँ जस्तो लाग्छ।
यतिको पोजिटिभनेस चाहिँ मलाई पनि चाहियो।
होइन कि यहाँ बाटो स्योर पुग्छौँ जस्तो लाग्यो, तर हामी खोलाको किनारा पुग्नु पर्ने हो खासमा।
पुग्छौँ।
कतातिर पुगिरहँ थाहा छैन। सोधौँ न त नभए घुमी फिरी घुमी फिरी कहाँ आइपुग्यो यार, थाहा छैन।
पुग्न त पुग्छौँ तर कहाँ पुग्छौँ थाहा छैन।
कसैको घरमा गएर एन्ड नहोस् त्यति मात्रै हो,
रात पऱ्यो भने कसलाई बास पाइन्छ भन्दै
त्यस्तो गर्नु पर्दैन यो।
यस्तो गल्लीमा आइरहेछौँ तर कहाँ हो यो?
अँ थाहा ओए अझै मेन रोड भेटिने नामानिसान छैन त, घर रेट ठाङ्गै छ कि।
Reception accountant
ए कहाँ आयौँ हामी?
सेक्सन
सहारा सहारा
आयो आयो मेबी।
खोइ
मेन रोड नै हो र यो। ए हामी कहाँको गल्ली आयौँ हौ?
स्कुल आयो।
बुढो सारा
आयो त त्यहाँ अगाडि, त्यहाँ अगाडि आयो त, आयो आयो हाम्रो बाटो
त्यहाँ आयौँ हामी। ए भगवान्, हामी अघि त्यो भित्रभित्रको गएको भए हामी यतैतिर एन्ड हुन्थ्यौँ के।
हो।
कहाँ हराएको रहेछौँ यार हामी त, थाहा पायौँ अब चाहिँ बाटो हामी। अब नडराउनु होला।
अब त हाम्रै एरियामा।
यस, हाम्रै एरिया आइपुग्यौँ। खासमा यही बाटो फर्किने भनेर उ गर्न खोजेको हो कि, तर एकछिन कन्फ्युजन भयो।
अब आइपुग्यो
यस, अब आइपुग्यो हाम्रो महेन्द्र दादाको होस्टेल पनि आइपुग्यो। महेन्द्र बोइज होस्टेल, दुइटै घर लिनुभएको रहेछ कि, खतरा खाने होस्टेल त
हो।
गाइस हामी हाम्रो एरिया आइसक्यौँ।
अब
शानदार मोमो मार्ट। अब हामी मार्ट जान्छौँ है कफी लिनलाई।
रेगुलर आउने मार्ट, दिनमा दुईचोटि तिनचोटि आउँछौँ।
यस, मार्टबाट कफी लिएर आएको ल।
यस्तो दिदीलाई लत बस्यो कि नखाने मान्छेले पनि यति धेरै कफी खान थाल्नुभयो। म आफै सक छु।
अँ यो कफीको लत लाग्नुको क्रेडिट चाहिँ उहाँलाई जान्छ फेरि। उहाँको फादरले दुबईबाट यतातिर इम्पोर्ट गर्नुभयो कफी, त्यो कफी चाहिँ बिनाजीले मलाई इम्पोर्ट गर्नुभयो
दिदीलाई दियो अनि दिदीलाई त्यहाँदेखि लत बस्यो खाने।
त्यहाँबाट, अनि उषा दिदीलाई लत बस्यो।
त्यही भएर अब के भन्नु,
अँ त्योभन्दा पहिला म कहिले पनि कफी खान्न थिएँ होइन, मलाई कस्तो अँ अहिले लत बस्यो।
खाए पनि ब्ल्याक कफी खानुहुन्थ्यो, तर
अब बेलुका एक टक्कर चाहिन्छ, बिहान एक टक्कर चाहिन्छ।
बिहान चाहिन्छ।
बिहान चाहिँ यस्तो भइसक्यो कि यस्तरी सुनाइ सुनाइ कि त्यहाँ उसले सुनिन्न कि भनेर यस्तो भइसक्यो। अब म कफी नखाइ गएँ भने मेरो निन्द्रा खुल्दैन कि जस्तो लाग्छ मलाई। लत बसिसक्यो मलाई कफीको। एउटा कफी खान्छु, एउटा कफीलाई आधी आधी बनाएर खान्छु,
बिचरा दिदी।
क्योंकि हम गरिब होइन। अब यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु। यो कफी चाहिँ मैले खाएको थिइनँ, अर्को त्यो अर्को जुन नर्मल पाइराख्नेवाला कफी मात्रै खाएको थिएँ। यसको टेस्ट कस्तो छ भनेर हेर्न खोजेको मात्रै हो।
हुन त दिदीले अब जे कफी पनि मनपर्ने भइसक्यो, जे पाए पनि खाइदिनुहुन्छ।
कफी पहिला त्यो यस्तो लत हुँदो रहेछ क्या है, अब त्यो तल तल लाग्ने क्या त्यो टाइममा चाहिँ। आजकल बरु मलाई चिया नभई हुन्न, नभए पनि खासै फरक पर्दैन।
तर कफी त हो दिदी साँच्चै।
यस,
अस्ति त्यत्रो ठुलो प्याकेट ल्याउनु भएको थियो, 16वटा पिस भएको होइन, सक्यो 2-3 दिनमा चाहिँ।
सक्यो। मैले मात्र खाएर सकेको होइन है फेरि त्यो, बट सकियो।
फेरि त्यत्रो खाना
दिनको 3 टाइम पनि खाइयो।
हामी अँध्यारो भूत भूत जस्तो।
हम अन्धेरे में जा रहे। हाम्रो होस्टेल आइसक्यो। हामी जहाँ पुगे पनि हामी हाम्रो होस्टेल आउँछौँ।
तर यहाँ यस्तो यो तार यस्तो रिस उठ्ने।
यस्तो गर्ने हो नि त, यसलाई यस्तो गर्ने, यो चाहिँ भित्र पसेर खुस्लुक्क यता छिर्नु पऱ्यो नि त। देख रहे हो ना गाइस हमारा सेक्युरिटी।
नाइस नाइस।
नाइस, हाम्रो सेक्युरिटी कतिसम्म छ।
दिदीले हेर्ने यार सधैँ
दिदी होइन सबैले आऊ न यहाँ।
अन्धेरो।
पेस पेस। ओइ यो क्यामेरा चाहिँ कुन रहेछ है? यो चाहिँ अलिक क्लियर आयो। यो चाहिँ कुन कुन उसको होला, यस सिनेमेटिक खिच्नेवाला क्यामेरा होला क्या। मेरो कपाल लामो आहा
नदेखाउनु कि त्यति यत्रो सानो कपालको अगाडि त्यति ठुलो कपाल।
होइन, देखियो कि देखिएन साथीहरू, मेरो कपाल लामो आहा। ल जाऊँ अब। आज छोटो मिठो आउने होला भोलिको ब्लग एकदम। कफी बनाएको देखाउँछु अनि त्यस पछाडि सकिन्छ। कफी त खानु परिहाल्यो नि होइन, यति गरेर ल्याइसकेपछि। धेरै चाहिँ खाँदिनँ कि म, थोरै नै रहेछ यार, भोलि बिहानलाई पनि पुर्याउनु पर्ने हुन्छ। ओके, यति चाहिँ भोलि बिहानलाई। गरिबी एकदम पिक लेभलका गरिबी है। कफी बनाउने मैले कसरी बनाउँछु म देखाउँछु कि केही पनि बनाउँदिनँ, जस्ट पानी र कफी घोलेर खाएको जस्तो मात्रै। चिसो पानीले हालौँला र फेरि खत्तम होला क्या। बस हो गया। खाएर ट्राई गर्छु ल। ए कफी चाहिँ अलिक कडा रहेछ।
होइन, स्मेल पनि राम्रो लाग्यो क्या। तपाईँ बाहिर जानुभयो नि त अरू कफीमा नर्मली त्यो स्मेल सुनाएको थिएन नि त मैले, यसमा चाहिँ राम्रो स्मेल आयो क्या।
यो सायद रोस्टेड कफी के के भन्छ नि होइन अर्को, त्यस्तै हो कि के हो है।
अलिक कफीको चाहिँ धेरै कडक कडक सा पन आउँदो रहेछ।
स्मेल पनि
मिठो।
हो।
त्यही त। अनि यसलाई 1200 कति पर्छ, अर्कोलाई 900 कति पर्छ नि त एउटा पुरै प्याकेटलाई।
धेरै
यो कफी र त्यो अर्को कफीको फरक चाहिँ 9 रुपिस एउटा पर पिसमा चाहिँ फरक छ कि। अनि अलिकति टेस्ट नै फरक रहेछ नि त, त्यही भएर रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अब चाहिँ अलिकति लेखापढी गरेर यस्तो गर्नुपर्ने हुन्छ गाइजहरू, किनभने आज जिम्मेवारी केही पनि गरेको छैन। अब एकछिन ल्यापटप अगाडि टक्क लाएर बस्नुपर्ने हुन्छ। भोलि स्टार्ट। ओके, let's see के के गरिन्छ है। 8 बज्न आँटेछ, मैले 8:30, 9:15 बजीसम्म मात्रै पढ्ने हो। त्यस पछाडि म सुत्ने तयारी गर्ने हो। सुत्ने हो, सुत्ने। सुत्नु जति जिन्दगीमा रमाइलो केही पनि छैन, किनभने मसँग चम्चा छैन नि, त्यसैले।
भात खाने हौ, मलाई रोटीसँग
भात अघि सबभन्दा सुरुमा हजुर त हुनुहुन्न थियो, सबभन्दा सुरुमा खाएको हामीले।
थोरै थोरै खाएको धेरै खाने सकेर खाने सब्जी बनाउने भयो भनेर सोच्छ त्यसो भए।
अघि खाएको उ गरेर के गर्यौँ भने सुरुमै गयौँ, अझ त्यहाँ डाडु पनि नहालिकन चम्चालेमा हालेको।
अचार नि हालेनौ?
त्यस्तो कस्तो मिठो अचार थियो, बबाल थियो। मलाई नर्मली त्यस्तो सोयाबिनको अचार मन पर्दैन, आज मिठो लाग्यो।
आखिर पनि त्यही भन्दै हुनुहुन्थ्यो, म सोयाबिन जिन्दगीमा नखाने, अचारमा हालेर मिठो हुँदो रहेछ दिदी भन्ने। जिन्दगीमा नखाने, खानुहुन्न के मन पर्दैन म खानुहुन्न। यसरी अनि यसरी।
जसरी अहिले म सिकाइदिउँला, रोक्नु।
यस्तो गर्ने। अनि यसरी
हाई गाइज, अब चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ यो भ्लगलाई कफी खाँदै।
मलाई सिकाउँदै हुनुहुन्छ भ्लग बनाउन।
बाई भन्नु न, by, भोलि भेटौँला।
Bye bye guys, bye, good night.
Okay.